धन्यवाद छ आजको यस देश र जनतामा समर्पित विचारप्रधान श्रमिक साप्ताहिकद्वारा प्रकाशित सम्पादकीय सङ्कलन र एकक्षण समसामयिक टिप्पणी सङ्कलन पुस्तक सार्वजनिकीकरण कार्यक्रमका कार्यक्रम सञ्चालक सुजी हेङ्गोज्यूलाई, आजको यस कार्यक्रमका सभापति एवं श्रमिक साप्ताहिकका कार्यकारी सम्पादक अनुराधा थापा मगरज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू, स्रष्टा समाजका अध्यक्ष लक्ष्मणराज जोशीज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाईज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका सदस्य सृजना सैजूज्यू, लेखक तथा वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेज्यू, खोपा कलेज अफ लका प्राचार्य अन्ता जदारीज्यू, यहाँ उपस्थित सम्पूर्ण पार्टीसँग आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूमा भक्तपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यस श्रमिक साप्ताहिकका आयोजक परिवारलाई मलाई पनि आफ्नै केही कुराहरू सम्पादकीयको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले देखेको श्रमिक साप्ताहिक यो 30 दशकदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय तीन दशकदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति, सामाजिक तथा आर्थिक पक्षबारे आफ्नो दृष्टिकोण उजागर गर्दै आइरहेको हामीले अनुभूति गर्दै आइरहेका छौँ। देश र जनताप्रति पूर्ण समर्पित भएर यहाँका मजदुर किसानको चेतना स्तर उकास्ने प्रयास यस श्रमिक साप्ताहिकले गर्दै आइरहेको पनि हामीले अनुभूत गरेका छौँ। देशमा समाजवादी राजनीतिक व्यवस्था स्थापनाको महान उद्देश्य बोकेर समाजवादी व्यवस्था भएका देशहरूको जस्तै क्युबा, प्रजाको कोरिया, चीन आदि जस्ता देशहरूका सफल र असल अभ्यासहरूको बारेमा पनि यस श्रमिक साप्ताहिकले को यो सम्पादकीय सङ्कलनमा उजागर गर्दै आइरहेको हामीले पढ्ने अवसर पाएका छौँ। देशमा भएका साम्राज्यवादी पुँजीवादी व्यवस्थाका गतिविधि र त्यसका असरबारे पनि सचेतना दिने काम यस श्रमिक साप्ताहिकले दिँदै आइरहेको हामीले थाहा पाएका छौँ। देशको सार्वभौमिकता रक्षाको लागि सङ्घर्ष, भारतीय विस्तारवादले नेपालमाथि गरिरहेको हस्तक्षेप, अमेरिकी साम्राज्यवादले लादेको एमसिसी सम्झौताको विरोध र जनतामा सचेत गराउँदै आइरहेको पनि यस श्रमिक साप्ताहिकमा हामीले पाएका छौँ। अझ शासक दलहरूले देशभर भ्रष्टाचार, अनियमितता, राजनीतिक भागबण्डाका विरुद्ध जनतालाई सुसूचित र सचेत गर्ने काम 32 वर्षदेखि साहसिक रूपले निरन्तर रूपमा अगाडि बढिरहेको र अझै यसलाई निरन्तरता दिँदै जानेछ र अझै नेपाली जनता सुसूचित हुने अवसर र सचेत हुने अवसर मिल्नेछ भन्ने मैले विश्वास लिएकी छु। भक्तपुर नगरपालिकाको उपप्रमुखको नाताले नगरसँग सिधै जोडिएका विषयहरूमा मैले यो श्रमिक साप्ताहिकमा केही च्याप्टर्सहरू पाएँ र त्यही अनुसार मैले ती च्याप्टर्सहरूको बारेमा केही कुराहरू राख्न चाहेँ। सबभन्दा पहिला एक आदर्श समाजको निम्ति श्रमिकको 30 वर्षीय निस्वार्थ रूपको सङ्घर्ष खेर जाने छैन अथवा जाने छैन खेर भन्ने च्याप्टरमा राजनैतिक पार्टीहरू एक दर्शनको आधारमा मात्र अघि बढ्न सक्ने कुरा यहाँ लेख्नुभएको छ। जस्तै क्रमवेलको नेतृत्वमा बेलायतको क्रान्ति वा फ्रान्सेली क्रान्ति जुन सिद्धान्त सहितको राजनीतिबाट मात्रै परिपक्वतासहित समाजमा अगाडि बढ्न सकेको खण्डमा मात्रै परिवर्तन आउने भनेर जुन हामीलाई मार्गनिर्देश गर्नुभएको छ, त्यसले पनि सिद्धान्तविहीन राजनीति चाहिँ अहिलेको जुन हाम्रो देशको दुरावस्था छ त्यसमा गएर ढकेलिने छ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। त्यसैले नेपाल मजदुर किसान पार्टीले सिद्धान्तलाई एउटा आधार बनाएर अगाडि बढिरहेको हामीले बुझ्न सक्दछौँ। वैज्ञानिक विचारले समाजलाई अघि बढाउन पुराना अवैज्ञानिक र अन्धविश्वासको विरोध, सधैँ पुरानो मात्रै ठिक छ अथवा सधैँ नयाँ मात्रै ठिक छ होइन कि त्यसको एनालिटिकल स्टडिजहरू हुनुपर्छ र त्यसको स्टडिज भइसकेपछि मात्र अनि यसको के हो त ठोस निर्णय हामीले लिन सक्दछौँ। नेपालको राजनीतिक विकास क्रममा अथवा गणतान्त्रिक प्रजातन्त्र यस अघि र हालका सांसद जुन सरकारमा रहेका सांसदहरूले विधानसभा सदस्यहरूबाट दलगत स्वार्थ, व्यक्तिगत स्वार्थ लाभको कारणले देश रसतालमा पुगेको हामीले देख्यौँ, भोग्यौँ। जुन भाद्र 82 भाद्र 23-24 गतेको घटनाले हामीलाई पुरा स्पष्ट देखाइएको छ। यस्ता गतिविधिहरूको विरोध गर्ने र जनतालाई सुसूचित गराउने काम यसै श्रमिक साप्ताहिकले मात्रै गर्न सकेको हामीले महसुस गरेका छौँ। त्यस्तै गरेर अर्को च्याप्टरमा सत्ता गठबन्धन टिकाउन स्थानीय चुनाव सार्नु अवैधानिक सिद्धान्त र जनतामा विश्वास गरौँ, देशभक्त र प्रगतिशील पक्षलाई साथ दिउँ भन्ने जुन च्याप्टर थियो त्यसमा संविधानमै तोकिएको स्थानीय तहको निर्वाचन कतै पनि सार्न पाइँदैन भनेर लेखिएको छ संविधानमा। र जुन चाहिँ नेपाल समाचार पत्रले लेखेको भनेर माघ 16 गते 2078 सालमा लेखिएको कुरा यस पुस्तकमा राखिएको छ। र यसको विरोधमा अधिकांश कानुन व्यवसायहरूले चाहिँ यसको विरोध गरिरहेको अथवा त्यस मत व्यक्त गरिरहेको कुरा हामीले त्यसबाट बुझ्न सक्यौँ। र संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहलाई अलग अलग अस्तित्व सहित 5 वर्षको अवधि तोकिएको र संविधानमै कहिले स्थानीय तह भङ्ग नहुने र सङ्घको अधिकारभित्र नरहने, त्यो कसैले पनि छुन नसक्ने त्यो कुरा व्यक्त गरिएको छ। र तथापि 2078 माघ 15 गते राजधानी दैनिकले निर्वाचन सार्ने गरी सुटुक्क ऐन संशोधनको गृहकार्य भइरहेको भन्ने लेख छापिएको रहेछ। र शेरबहादुर देउवाले को पालोमा चाहिँ 15 वर्षसम्म चाहिँ स्थानीय निर्वाचन गर्न नदिई देशलाई बर्बादीतिर ढकेलेको जुन भाद्र 23-24 गते फेरि मैले दोहोऱ्याएँ, उजागर भयो। रुसको तीव्र विकासपछि सन् 1991 पछि साम्राज्यवादीहरूको पछि लागेर 15 प्रान्तमा टुक्रिएको कारण त्यस्ताका सरकारमा रहेका प्रमुखहरूले सिद्धान्त छोडेको र शत्रुहरूको प्रशंसामा रमाएको कारणले एक महाशक्ति छिन्न भिन्न भएको थियो। र यसबाट हामीले ठुलो पाठ सिक्नुपर्ने र त्यस्ता भुलहरूबाट बच्नुपर्ने बारे श्रमिकले प्रश्न पारेको छ। कुनै पनि विकासशील देशको अर्थतन्त्र नै कृषि अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्र हो भनेको छ। त्यसमा हामी सबैजनाको एकै मत हुन्छ। तर लामो समयसम्म सरकारमा बसेका पार्टीहरूले त्यसबारे कहिल्यै ध्यान नदिएको र राजनीति दूषित भएको कारणले भ्रष्टाचार, कालाबजारी, तस्करी जस्ता अनेकौं अपराधहरूले शासन व्यवस्थालाई नै कलुषित बनाएका कारणले देशका हरेक क्षेत्रमा नैतिकताको खडेरी परेको र अवैध गतिविधिहरू मौलाएका थिए भने जोस र जाँगरका साथ अब देशलाई अगाडि बढाउनको लागि, परिवर्तन ल्याउनको लागि काम गर्नेहरूको पनि एउटा उत्साहमा कमी आएको कारणले गर्दाखेरि बेरोजगार बढ्नु र त्यो बेरोजगार बढेको फाइदा चाहिँ साम्राज्यवादीहरूले अथवा विदेशीहरूले चाहिँ त्यसको फाइदा उठाएका छन् र नेपालमै श्रमशक्तिको अवसर प्राप्त भएको हो भन्ने कुरा त्यहाँ उजागर गरिएको छ। नेपालमा रेमिटेन्स, हामी सबैजना रेमिटेन्स आइहाल्छ नि देश बन्नको लागि, बनाउनको लागि भन्ने त्यो समाचारहरू पढ्दा पढ्दा हो कि कसो भन्ने जस्तो लाग्छ। तर नेपालमा रेमिटेन्सभन्दा बढी खाद्य सामग्री, हामीलाई दैनिक उपभोग्य सामग्रीहरू विदेशबाट आयात गर्ने गरिन्छ। विदेशमा पढ्न जाने युवाहरूले लाने विदेशी मुद्रा चाहिँ यस्ता समस्याहरू अथवा आदिले गर्दाखेरि देशमा लाभभन्दा बढी घाटा बेहोर्दै हामीले आएका छौँ भने यो देश त्यही कारणले गर्दाखेरि पनि अर्थतन्त्र गन्जागोल भएको कारणले गर्दाखेरि पनि हाम्रो देशको राजनीतिक आर्थिक अवस्था चाहिँ एकदमै बर्बादीतिर ढकेलिएको हो भन्ने कुरा यहाँ औँल्याइदिएको छ। त्यस्तै गरेर अर्को च्याप्टरमा नगर नागरिकले जोगाउने हो भन्ने जुन प्रसङ्ग थियो र देश, प्रदेश र जिल्लाको पहिचान त्यस ठाउँको नगरले दिने गर्दछ, जसमध्ये प्राचीन नगरहरू अग्रपङ्क्तिमा रहेका हुन्छन्। भनेपछि नगर भनेको त्यत्तिकै आएको अथवा सङ्घ सरकारको अन्डरमा अथवा प्रदेश सरकारको अन्तर्गत मात्रै नभएर नगरको आफ्नै पहिचान र त्यो नगरको पहिचानको कारणले गर्दाखेरि त्यो ठाउँको महत्त्व अझ बढेको यो प्राचीन सहरहरूबाट हामीले पढ्न पाउँछौँ। र सँगसँगै नगरले मानव समाजको विकास र सभ्यतालाई उजागर गरिरहेको हुन्छ। मानव समाज जङ्गली अवस्थादेखि लामो समयसम्मको सिकाइ र भोगाइबाट आफू र आफ्ना सम्पत्ति सुरक्षित राख्न समुदायको पहलमा नगरको विकास भएको इतिहासबाट जान्न र बुझ्न सकिन्छ। जस्तै प्लेटो, ग्रिसका दार्शनिक प्लेटोले गणतन्त्र भन्ने पुस्तक जुन चाहिँ 429देखि 347 BC before क्राइस्टको बेलामा नै लेखेको गणतन्त्र भन्ने पुस्तक र थोमस मोरको मध्यकालीन समयको चाहिँ 1474देखि 1535को समयमा स्वप्न लोक त्यो पुस्तक लेखेका थिए। तर त्यसमा चाहिँ नगरको स्वरूप पछि मोहेन्जोदारो हरप्पाको सभ्यताहरूमा चाहिँ फरक हामीले पाउन सक्छौँ। त्यसमा किन आवश्यकता फरक र समय अनुसार नगरको स्वरूप परिवर्तन हुँदै जान्छ भन्ने त्यसमा स्पष्ट रूपमा भनिएको छ। र आवश्यकता अनुसार चाहिँ त्यो इतिहासको आवश्यकता अनुसार चाहिँ अगाडि बढ्दै जान्छ भन्ने बुझाउन खोजिएको छ। सोही अनुसार 21औँ शताब्दीसम्म आइपुग्दाखेरि ठुला ठुला परिवर्तनहरू भइसके तापनि पुर्खाद्वारा रचना गरिएका मूर्त र अमूर्त निधिहरूबाट नै हाम्रो सभ्यता, हाम्रो संस्कृति उजागर हुने भएको कारणले गर्दाखेरि हाम्रो पुस्ता, यो अहिलेको हाम्रो पुस्ताले को कर्तव्य बनेको छ त्यो सम्पदा, हाम्रो मूर्त अमूर्त सम्पदाहरू जोगाउने, त्यस्तो सम्पदाहरूको जगेर्ना गर्ने र हाम्रो समग्र विकास क्रमलाई उजागर गर्नु आवश्यक छ, आजको आवश्यकता हो भन्ने कुरा यस श्रमिक साप्ताहिकमा प्रस्ट्याइएको छ। यसले जस अब सबै नगरपालिकाका निर्वाचित सदस्यहरू, मेयर, उपमेयर, कानुन बनाउने सांसदहरू र सरकारी कर्मचारीहरूको जिम्मेवारी हो र यस्ता काममा इमान्दारितापूर्वक आआफ्ना कामहरू गर्नुपर्ने विचार यस श्रमिकले दिएको छ र हामी सबैजना नागरिक भएर अघि बढ्नुपर्दछ भन्ने विचार पनि यसमा राखिएको छ। भक्तपुर नगरपालिकाले सोही अनुरूप सम्पदा मूर्त अमूर्त संरक्षणहरूको संरक्षण र पुनर्निर्माणलाई प्राथमिकता यही कारणले गर्दै आएका हौँ र हामीले आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले रचना गर्नुभएको 100 वर्षपछिको भक्तपुरको जुन तेस्रो संस्करण हामीले अस्ति नै छलफल गर्ने अवसर पनि पायौँ, त्यसमा पनि त्यही कुराहरू राखिएको र अहिलेसम्म आउँदाखेरि हामीले भूकम्पले भत्काएका 120वटा सम्पदाहरू मात्र नभएर अहिले हामीले 178वटा सम्पदाहरू पुनर्निर्माण संरक्षण गरिसकेका छौँ, ताकि हाम्रो नयाँ आउने पुस्ताहरूले यी सम्पदाहरू, यो हाम्रो सभ्यताको बारेमा चिनोस्, बुझोस् र उहाँहरूले निरन्तरता दियोस् भन्ने चाहना हो। र नाचगानको सहरलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि बाजागाजाको प्रतियोगिता र यो अब हामीले चाँडै नै दाफा जनताहरूको चाहना, यहाँको नागरिकहरूको चाहना अनुसार दाफा भजनको चाहिँ प्रतियोगिता गर्न गइरहेका छौँ। त्यसरी नै हामीले अब गुरुहरूलाई, पुरानो पुस्ताका गुरुहरूलाई सम्मान गरेर उहाँहरूबाट नयाँ सिकाइहरू सिक्ने युवा पुस्ताहरूलाई हस्तान्तरण गर्ने कामहरू गरिरहेका छौँ भने तालिमहरू, विभिन्न बाजागाजाका तालिमहरू पनि गर्दै आइरहेका छौँ। अनि मौलिक कला संस्कृति जगेर्ना गरी नयाँ पुस्ता तयार गरिरहेका छौँ। स्थानीय पाठ्यक्रमको माध्यमबाट पनि हामीले नगरको कला संस्कृति पहिचानबारे सिकाइ अभ्यास गर्दै नयाँ पुस्ता तयार गरिरहेको पनि यहाँहरूमा विदितै छ। अब अन्तिम च्याप्टरमा पुगिरहेको छु। अर्को च्याप्टरमा आदर निकेतन, जुन नगरपालिका अथवा को लागि अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। आदर निकेतनको खाँचो, आदर निकेतनबारे चिन्तन आवश्यक, व्यापक जनता कसरी र कहिले खुसी होलान् भन्ने जुन विषयहरू भएको च्याप्टर थियो। हाल नेपालको जनसङ्ख्याको जन्मदर कम भइरहेको छ। पहिला 4-5 जना सन्तानहरू जन्माइन्थ्यो भनेदेखि अब अहिले आर्थिक, सामाजिक, व्यवहारिक कारणले गर्दाखेरि त्यो सङ्ख्यामा कमी भएको छ र सँगसँगै अब हाम्रो स्वास्थ्यको कारणले गर्दाखेरि अथवा औषधि उपचारको कारणले गर्दाखेरि ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ बढोत्तरीमा गइरहेको कारणले गर्दाखेरि अहिले ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढी देखिएको हामीले पाएका छौँ। अब उहाँहरूलाई, ज्येष्ठ नागरिकहरूले जसरी समाजको लागि आफ्नो योगदान, आफ्नो जीवनभरको योगदानलाई कसरी हामीले मूल्याङ्कन गर्ने, उहाँहरूको अब अहिलेको बदलिँदो समाज, बदलिँदो पारिवारिक परिवेश, सामाजिक परिवेश सबै गर्दाखेरि अब उहाँहरूको लागि कसले सोचिदिने त, कसले हेर्ने त भन्ने कुरा हामीले सोच्नु पर्दाखेरि सरकारले गर्नुपर्ने हो। सङ्घीय सरकार, प्रदेश सरकारले के त्यसमा सोचेको छ त? हामीले कतैबाट पनि सुन्न पाएका छैनौँ। त्यहाँ चाहिँ पार्टीगत, स्वार्थीगत र कतातिर कहाँनिर तान्ने र पछार्ने मात्रै कुराहरू भइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले चाहिँ आफ्नो जिम्मेवारी, नगरपालिका पनि एउटा सरकार, स्थानीय सरकार भएको नाताले यसलाई चाहिँ यो केही वर्ष यता चाहिँ अरू देशहरूमा जस्तै ज्येष्ठ नागरिकहरूको बारेमा सोच भइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले आदर निकेतनको आवश्यकतालाई मध्यनजर गरेर हामीले कसरी अब उहाँहरूलाई भनौँ न व्यवस्थित रूपले सहजता प्रदान गर्नको लागि परिवार, समुदाय र ज्येष्ठ नागरिक अथवा आदरणीय व्यक्तित्वहरूलाई चाहिँ कसरी दैनिकीहरू सञ्चालन गर्न सहजता दिनको लागि गर्ने त भनेर हामीले छलफलहरू चलाएका छौँ। सांसदहरूले किन यसको बारेमा सोचेन त अथवा पहिलाका सरकारहरूले किन सोचेको छैन त भन्दाखेरि उहाँहरू धनीका छोराहरू, एकदम सम्भ्रान्त परिवारका नोकर चाकर राख्नुपर्ने, उहाँहरूलाई कुनै आवश्यकता नै भएन। हामी अब भुइँ मान्छे भनौँ अथवा मध्यमवर्गीय किसान मजदुरहरूको लागि त्यो चाहिँ आवश्यकता छ, किनभने अहिलेको परिवेशमा हाम्रा छोराछोरीहरू विदेशमा जानुपर्ने बाध्यता छ, घरमै भए तापनि सबैजनाले काम गर्नुपर्ने बाध्यता छ। त्यही कारणले गर्दाखेरि पनि घरमा बसेर हाम्रा ज्येष्ठ नागरिकहरूलाई यसरी पीडित भएर राख्नुभन्दा एउटा ठाउँमा बसेर छलफल गर्ने र उहाँहरूको स्वास्थ्यको लागि हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा नगरपालिकाले सोचिरहेको छ। तर हामीले यहाँबाट भक्तपुर नगरपालिकाले गर्ने भनेको एउटा एक्जाम्पल दिने हो अथवा उदाहरणको लागि एउटा काम गर्दाखेरि राम्रो हुन्छ भनेर अहिले नै एउटा हामीले भक्तपुर नगरपालिका र एउटा सहकारी संस्थासँग सहकार्य गरेर सञ्चालन गरेको र त्यसबाट एकदम राम्रो सकारात्मक सुझावहरू आइरहेको र अबका दिनहरूमा एउटा नगरपालिका आफैले सञ्चालन गर्नको लागि हाम्रो अन्तिम चरणमा पुगेको छ, जुन चाहिँ अचापुखुमा हामीले सञ्चालन गर्दैछौँ। चाँडै नै त्यो सञ्चालन हुनेछ र सञ्चालनको प्रक्रियाहरूमा हामी छलफल गर्दैछौँ। यसरी जनताको जन्मदेखि मृत्यु संस्कार अर्थात् कोखदेखि कात्रोसम्मको व्यवस्था मिलाउने जिम्मेवारी सरकारको भए तापनि सङ्घ प्रदेशको यसतर्फ कुनै चासो नभएको कारणले भक्तपुर नगरपालिकाले एउटा आदर्श नगरको पहिचान दिनको लागि नगरका हरेक क्षेत्रमा नागरिकहरूप्रति समर्पित भएर लागिरहेका छौँ र इमान्दारीपूर्वक जनताको सेवा गर्ने उत्प्रेरणा जगाइदिनु हुने आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छे ज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसै गरेर श्रमिक साप्ताहिक ले यस्तो महत्त्वपूर्ण सम्पादकीयलाई पुस्तकको रूपमा प्रकाशन गरी राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिबारे नागरिकहरूलाई सुसूचित र सचेत गर्नुभएकोमा श्रमिक साप्ताहिक परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र निरन्तरताका साथ अगाडि बढाएर युवा पुस्ताहरू, अब हामीले युवा पुस्ताहरूले बुझ्ने गरिकन युवा पुस्ताहरूले भनौँ न मान हामीले ग्रहण गर्ने रूपले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने विश्वास लिएको छु र त्यसमा श्रमिक साप्ताहिक पत्रिकाले सफलता हासिल गर्नेछ भन्ने विश्वासका साथ फेरि एकचोटि श्रमिक साप्ताहिकलाई शुभकामना र बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।